संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले तेह्रथुम जिल्लाको आठराई गाउँपालिका वडा नम्बर 6 चुहान डाँडामा हवाई मैदान बनाउने घोषणा गर्नुभएको छ। बिहिबार स्थलगत अनुगमन गर्दै मन्त्री भट्टराईले यसै आर्थिक वर्षबाट हवाई मैदान निर्माण सुरु हुने गरी बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। यो हवाई मैदानको निर्माण 3 वर्षमै सम्पन्न गर्ने नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। अमेरिकाले यो वर्षको डिबी लटरी फर्म भर्दा पासपोर्ट नम्बर अनिवार्य गरेपछि सुनसरीमा पासपोर्ट बनाउन आउनेहरूको संख्या बढेको छ। गत वर्ष अमेरिकी सिनेटमा राष्ट्रपति डोनाल्ड ट्रम्पले डिबी लटरी बन्द गर्ने प्रस्ताव लगे पनि उनको प्रस्ताव पारित भएको थिएन। सन् 2021मा अमेरिकाले विश्वका विभिन्न देशबाट 55,000 जनालाई डिबी लटरी मार्फत अमेरिका लैजाने बताएको छ। गत मार्च 27मा निर्माण सम्पन्न गर्नुपर्ने विराटनगरको बुधनगर स्थित निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माणको अन्तिम चरणमा पुगेको छ। भारत सरकारको करिब 114 करोड रुपैयाँ भारतीय सहयोगमा भन्सार जाँच चौकी निर्माण सुरु भएको थियो। सो निर्माणका लागि भारतीय ठेकेदार कम्पनी दिनेश चन्द्र आर अग्रवाल इन्फ्राकनलाई दिएको हो। एकीकृत भन्सार जाँच चौकीको निर्माण कार्य अन्तिम चरणमा पुगेको र चाँडै नै उद्घाटन गरिने संघीय आयोजना कार्यान्वयन इकाइ विराटनगरका इन्जिनियर राजु शर्माले जानकारी दिनुभयो। चितवनको भरतपुर महानगरपालिकालाई कार्तिक 9 गते अभिभावकविहीन सहयोगापेक्षी सडक मानवमुक्त महानगर घोषणा गरिने भएको छ। बिहिबार पत्रकार सम्मेलन गरी भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले सो जानकारी दिनुभएको हो। दाहालका अनुसार 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको प्रमुख आतिथ्यतामा उक्त घोषणा कार्यक्रम हुनेछ।